भयो भने फेरि पनि यहाँले प्रश्न गर्न सक्नुहुन्छ। नगरमा फन पार्क बनाउने कुरा असाध्यै राम्रो कुरा गर्नुभएको छ बहिनीले। अवश्य पनि हामीले बाल उद्यानहरू, फन पार्कहरू बनाउने र बालबालिकाहरूलाई मनोरञ्जन को हिसाबले अथवा उहाँहरूको शारीरिक स्वास्थ्यको हिसाबले बालबालिकाहरूलाई खेल पनि महत्त्वपूर्ण हो भन्ने कुराहरू छ। र हामीले प्रत्येक वडामा पार्कहरू बनाउने भनेर पार्कहरू बनाउने काम सुरु गरिसकेका छौँ। फन पार्क भनेरै अलिक ठुलो सबै बालबालिकाहरू आउन सक्ने गरी हामीले नगरपालिका स्तरको एउटा फन पार्क बनाउने सोचेका छौँ, तर उपयुक्त ठाउँहरू नभएको कारणले गर्दा अहिले हामीले त्यो फन पार्क बनाइसकेका छैनौँ। र धेरै ठाउँमा, धेरै वडाहरूमा सानसाना पार्कहरू चाहिँ हामीले बनाइराखेका छौँ। यहाँको महत्त्वपूर्ण सुझावलाई हामी आगामी दिनमा छलफल गरेर उपयुक्त ठाउँ हेरेर नगरपालिका स्तरीय फन पार्क बनाउने कुरामा हामी अगाडि बढ्नेछौँ। अर्को, कति प्रतिशत बजेट बालबालिकाको लागि छुट्याउनु भएको छ, त्यसको पारदर्शिता के हो भन्नुभएको छ। हामीले बालबालिकाको विशेष गरी स्वास्थ्य, शिक्षा र बाल सहभागिताका कुराहरू त्यसलाई बढी प्राथमिकता दिएका छौँ। बनेपा नगरपालिकाले स्वास्थ्यमा हेर्ने हो भने हामीले बालबालिकाका निःशुल्क खोपका कुराहरू, पोषणका कुराहरू र सुरक्षित मातृत्वका कुराहरू, जन्मिँदैदेखि बालबालिका स्वस्थ जन्मिनुपर्छ, गर्भमै हुँदैदेखि उसको स्याहारका कुराहरू सुरु हुनुपर्छ भनेर हामीले स्वास्थ्यका कुराहरू, सुरक्षित रूपमा जन्मिन पाउनुपर्छ भन्ने कुराहरू, सुरक्षित मातृत्वको कुराहरूलाई अगाडि बढाएका छौँ। अर्को निःशुल्क खोपको कुरालाई अगाडि बढाएका छौँ र पोषणको कुरालाई, स्वास्थ्यमा पोषणको कुरा र न्यूनतम आधारभूत स्वास्थ्यका कुराहरू चाहिँ पाउनुपर्छ, सरकारको तर्फबाट निःशुल्क पाउनुपर्छ भन्ने कुराहरूमा हामीले नगर अस्पताल सुरु गरेका छौँ। हाम्रा 15वटा स्वास्थ्य संस्थाहरू छन्, ती स्वास्थ्य संस्थामा पोषणका कार्यक्रमहरू, खोपका कार्यक्रमहरू। यो वर्ष हामीले एउटा नयाँ कार्यक्रम पोषणमा बालबालिकामा बिचमै कम्पिटिसन होस् भनेर हेल्दी बेबी कम्पिटिसन भनेर पनि गऱ्यौँ। यसपालि हामीले प्रत्येक वडामा हामीले आमा समूहहरू बनाएका छौँ। त्यो आमा समूहमा नि हामीले बालबालिकाको पोषणका कुराहरू, स्वास्थ्यका कुराहरूमा आमाले कसरी ध्यान दिने भन्ने कुराहरू पनि स्वास्थ्यमा कुरा गरेका छौँ। त्यसमा हाम्रो स्वास्थ्यमा यो नगरपालिकाको 3 देखि 4 टोटल बजेटको 15-20%, म ठ्याक्कै पर्सेन्ट चाहिँ अहिले बजेटलाई हेरेर नगर्ने, यहाँले पर्सेन्ट सोध्नुभयो, त्यसमा क्षमा प्रार्थी छु, मैले पर्सेन्ट निकाल्न सकेन। स्वास्थ्यमा राम्रै बजेट, स्वास्थ्यमा 18-19 करोड जति बजेट छ हाम्रो, त्यो बजेट हामीले लगानी गरेका छौँ। अर्को शिक्षामा विशेष गरी हामीले शिक्षामा यहाँलाई अगाडि बढाउनको लागि सामुदायिक विद्यालयमा, विशेष गरी सामुदायिक विद्यालयमा कसरी निःशुल्क र गुणस्तरीय शिक्षा दिन सकिन्छ भनेर विद्यालयमा लगानी गरेका छौँ। विद्यालयमा भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षा दिन, त्यसलाई प्रविधि मैत्री बनाउन, विषयगत शिक्षकहरू राख्नको लागि होइन, हरेक कुराहरू हामीले गरिराखेका छौँ। अर्को हामीले स्वास्थ्यसँगै जोड्दाखेरि यहाँको सबै विद्यालयमा रेलकोही आँखा अस्पतालसँग हामीले समन्वय गरेर तपाईँहरूको विद्यालयमा आइसक्नु पनि भएको छ। सबै विद्यालयमा निःशुल्क आँखा शिविर सञ्चालन गरेका छौँ। जुन बालबालिकाहरूको आँखामा समस्या देखियो त्यो बालबालिकाहरूको निःशुल्क आँखा को उपचार गर्ने र चस्मा वितरण गर्ने काम पनि हामीले गरेका छौँ यो वर्ष। अर्को बाल मैत्री नगर बनाउनको लागि हामीले यो चैतमा पुरै नगरपालिकालाई बाल मैत्री नगर घोषणा गर्ने भनेर लागेका छौँ र 5वटा वडा बाल मैत्री घोषणा पनि भइसकेको छ। अरू चाहिँ हामीले बाल मैत्री बनाउनको लागि बालश्रम मुक्त नगरपालिका बनाउनुपर्छ। सबभन्दा पहिला त बालश्रममा कुनै पनि बालबालिकाहरू हुनु हुँदैन, बालश्रम मुक्त पालिका बनाउने भनेर पनि बालश्रम सम्बन्धी अनुगमनहरू गर्ने, बालश्रम हुन नदिने त्यस्ता कामहरू गरिराखेका छौँ। शिक्षामा हेर्ने हो भने हामीले यो वर्ष 29 करोड रकम चाहिँ टोटल हाम्रो बजेट यो वर्षको वार्षिक बजेट 1 अर्ब 35 करोड हो। त्यसमा 29 करोड रुपियाँ चाहिँ हामीले शिक्षामा छुट्याएर गएका छौँ। विशेष गरी हामीले शिक्षा र स्वास्थ्यमा बालबालिकालाई जोडेका छौँ र अर्को बालमैत्री नगर बनाउने भनेर जोडेका छौँ। पारदर्शिताको कुरा गर्नुहुन्छ भने नगरपालिकाले गरेका कामहरू अहिले नगरपालिकाको तपाईँहरू सबैजनाले हेर्न सक्ने गरी बजेट किताब निस्किसकेको छ। बजेट किताबमा कुन योजनामा कति पैसा, विद्यालयमा कति पैसा, शिक्षाभित्र नि के के शीर्षकमा कति पैसा भन्नेहरू तपाईँले तुरुन्तै हेर्न सक्नुहुन्छ सबैजनाले। त्यसपछि कहाँ के कति खर्च गर्यो भनेर हामीले वार्षिक रूपमा सार्वजनिक सुनवाई गर्छौँ, सोसियल अडिटका कुराहरू गर्छौँ, त्यहाँ हामीले पारदर्शिता र जवाबदेहीका कुरा त्यसमा गरेका छौँ। अर्को यहाँले तपाईँले चुनाव जितेपछि के गर्नुभयो बालबालिकाको क्षेत्रमा र भावी योजना के छ भनेर भन्नुभएको छ। हामीले चुनाव जितेको लगभग 2 वर्ष पुरा भएर यति आएका छौँ। हामीले आएदेखि नै बालबालिका सानो क्षेत्रमा हामीले सामाजिक क्षेत्रलाई बढी फोकस गर्नुपर्छ। विकास निर्माण भनेको खालि पूर्वाधार निर्माण मात्रै विकास निर्माण होइन, मानवीय विकास पनि विकास निर्माण हो। त्यसैले बालबालिकाका शिक्षामा, स्वास्थ्यमा, महिलाका शिक्षामा, स्वास्थ्यमा, सुरक्षित मातृत्वमा, मानसिक स्वास्थ्यमा त्यसमा धेरै जोड दिनुपर्छ भन्ने कुराहरूले हामीले कार्यक्रमहरू अगाडि सारेका छौँ। मैले अघि नै पनि भनिहालेँ, हामीले विद्यालयलाई बालमैत्री बनाउने र प्रवृत्ति मैत्री बनाउने कुराहरूमा सामुदायिक विद्यालयहरूलाई विशेष गरी फोकस गरेका छौँ। बाल विद्यालयहरूमा बाल क्लबहरू गठन गर्ने, सेनेटरी प्याडहरू वितरण गर्ने कार्यक्रमहरू हामीले गरेका छौँ। अतिरिक्त क्रियाकलाप यहाँहरूले जति भन्यो त्यति नभए पनि हामीले अतिरिक्त क्रियाकलापहरूलाई जस्तो साइन्स एक्जिबिसनको कुरा हाम्रो पर्सि 1 गते असोज 1 गते साइन्स एक्जिबिसन हुँदैछ। हामी त्यस्ता कम्पिटिसन, साइन्स एक्जिबिसन, म्याथ एक्जिबिसनका कुराहरू हामीले गर्दै आएका छौँ। र वक्तित्व कला अस्ति मात्रै हामीले एउटा अन्तर्विद्यालय स्तरीय वक्तित्व कला गऱ्यौँ। अतिरिक्त क्रियाकलापहरू जोड्दै गएका छौँ र हामीले प्रत्येक विद्यालयमा प्रत्येक हप्ताको शुक्रबार अतिरिक्त क्रियाकलापहरू गर्नुपर्छ भनेर निर्देशन पनि गरेका छौँ र प्रत्येक विद्यालयले त्यो गर्दै पनि आउनु भएको छ। र हाम्रा भावी कार्यक्रमहरू पनि बालबालिकामा लगानी नै गर्ने हो। हामीले बालबालिकामा लगानी गर्यौँ भने भोलिका दिनमा यो नगरलाई समृद्ध बनाउने जुन हाम्रो सपना छ त्यो सपना हाम्रो पुरा हुन्छ। त्यसैले तपाईँहरू सक्षम हुनुपर्छ, तपाईँहरू असल नागरिक हुनुपर्छ, तपाईँको शिक्षा राम्रो हुनुपर्छ, तपाईँको स्वास्थ्य राम्रो हुनुपर्छ, तपाईँको पोषणमा ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले कार्यक्रमहरू ल्याइरहेका छौँ। अर्को एउटा हामीले दन्त शिविर सञ्चालन गर्ने विद्यालयहरूमा पनि हामीले ज्येष्ठ नागरिकको दन्त शिविर गरेका छौँ। विद्यालयहरूमा पनि दन्त शिविर गर्ने भनेर लागेका छौँ, आँखाका जाँचका कुराहरू। अर्को अपाङ्गता भएको क्षेत्रमा हामीले 18 वर्ष मुनिका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क उपचारको व्यवस्था गरेका छौँ। यो हामीले एचआरडिसीसँग समन्वय गरेर निःशुल्क। अर्को अनाथ बालबालिकाहरूको लागि आमा बुवा दुवै नभएका अनाथ बालबालिकाहरूलाई मासिक 3000 रुपियाँ हामीले सामाजिक सुरक्षा बापत रकमहरू दिइराखेका छौँ। उहाँहरूलाई पढ्नलाई सजिलो होस्, उहाँहरूको स्वास्थ्यमा राम्रो होस् भन्ने हिसाबले त्यो कार्यक्रमहरू गरिराखेका छौँ। र आगामी दिनमा पनि हामी तपाईँहरूको हितलाई अगाडि बढाएर तपाईँहरूको सुझावलाई जुन सुझावहरू छ तपाईँको त्यसलाई लिएर हामी कार्यक्रमहरू गर्नेछौँ।